चिसो खालको
ल यसरी पानीले भिजाउँदै ब्रेड खाँदै हुनुहुन्छ।
कालो चिया
तातो यसरी श्रमदान भइरहेछ, भिजी भिजी।
धरानको लागि जो हामीले पाउनु चाहिँ छैन, मात्र धरानमा विकास हो।
ल
खानु बसेको हर्मन दाइ।
ल।
ब्याट्री पनि पानी ब्याट्री नै।
ल
ल
आइसक्रिम थिएन।
ए गाडी उसले भल्ले भइहाल्छ, यत्रोजनासम्म बोकेर लानु।
एकछिन आएको भरे फेरि।
सुकिहाल्छ रहेपछि। ल आज
स्यान्डविच बर्गरहरू,
जाँदाखेरि यो
स्यान्डविच बर्गर।
ल चियाको चाहिँ साह्रै माग थियो यतिखेर।
ल आजको खाजा,
यो खाएन अड्क्यो। चिसो छ।
म गएन।
ल आजको श्रमदान यसरी लगभग बिहानदेखि पानी परेको परेछ। अहिले यहाँ देखिरहनु भएको छ खाजा ब्रेड।
म उसलाई होइन कि।
ए बाइक राख्नु मात्रै गएको अरे आफ्ना।
के के ल्याएको?
सब होइन टेम्पो, बुढो झन्डै टेम्पोमा छ क्या रुम त। हाम्रो झोलाहरू सबै गर्छ नि, फोनहरू, यो फोन सोन सबै।
ल आजको श्रमदान। हजुर कमान सिंह खाँदैन होइन? अहिले हामी खाएर आएको होइन?
होइन, मैले त खाएको छुइनँ नि अहिले, यहाँ खाएको छुइनँ नि त। अघि पो खाएको त क्या, अहिले खाएको, अघि खाएको।
ए पेट फुलिरहेछ त अनि।
हाम्रो एसपिएस गार्डनमा त छ मेयर सर,
ओए तानिरहेको छु,
ए
एउटा कि दुईवटा छ भन्दै, दुईवटा।
तानिरहेको छु। कति बजिसक्यो? 12:30 भइसक्यो।
यहाँ खोला माथिबाट बाढी आउनु सुरु भइसकेको छ। यो चाहिँ अर्को टिम हो कि? फेरि बाइकमा श्रमदान टोलीहरू आउँदै हुनुहुन्छ। चिसोमा चिसै भन्छ नि त होइन दाजु?
स्यान्डविच रमाइलो छ।
रमाइलो छ आज।
खाजामा भक्कु खानु गरेको भन्नेहरूलाई
यसरी श्रमदान भइरहेछ, भिजी भिजी।
धरानको लागि जो हामीले पाउनु चाहिँ छैन, मात्र धरानमा विकास होस् भनेर।
हजुर हजुर।
ए सर आयो।
ल यसरी पुरै भिजिरहनु भएको छ हामी।
त्यो लुडी त कसलाई चाहियो? ऊ भाइले लिएर आयो।
चिसोमा चिसो, चिसोले काट्छ नि।
गुलियो छ, मिठो।
यो चाहिँ कोक होइन, चिया।
कालो चिया, ओ भाइ,
तातो तातो सम्झेर उहाँ पुरै भिज्नु भएको छ आज।
सबै सम्पत्ति त्यहाँ ब्यागमा छ, फेरि कालो चिया कहाँ छोडेर आएको?
बिहानदेखि भिजेको भिजेकै।
पानी परेको परेकै, काम गरेको गरेकै होइन?
किरण
केही छैन त्यहाँ, त्यहाँ तोम्बा बाहेक अरू केही छैन।
होइन, त्यहाँ को छ टेम्पूमा?
पानी परे परे
टेम्पूमा को छ?
भिजा भिजै।
त्यो दिदी क्या त।
सबै झोलाहरू त्यहाँ छ नि फेरि। गाई खोला नि
ब्रेड र कोक
सँगमा आउँछ क्या त, अघि माथि चढेर खानुपर्छ।
खाँदै उहाँहरू बिहानदेखि काम गर्दै हुनुहुन्छ। सचेत धरानी समूहले निर्माण गर्दै गर्नुभएको रक गार्डनको सुरक्षाको निमित्त।
चिया छैन नि।
यति नरम
माथि डाँडाबाट देखियो क्या।
अब अहिले त हामीले यहाँ
माथि चाहिएर फर्किन्छ फर्किँदैन,
आउँदै पर्छ। हामीले कलेक्ट गरेको कि ढुङ्गाहरू त्यही हाल्नुपर्ने छ कि अहिले। त्यही त मेयर पनि यहाँ छ, भेट्यो होला।
त्यो श्रमदानमा आउनुभएको? कहाँबाट आउनुभयो? 12 जिल्लाबाट। ओहो, कतिजना आउनु भएको छ? 6 जना। बाइकमा? त्यो श्रमकै लागि अथवा धरान घुम्न?
मेन चाहिँ धरानमा आउँदाखेरि मेयर साहबलाई भेटेर श्रमदान पनि गरौँ भन्ने प्लानले आएको। बिहान पानी परेको थिएन।
कहिले आउनुभयो? आजै आइपुग्नु भयो कि हिजै आउनु भएको?
अस्ति आएको, उता पुगेर फेरि यता।
भनेपछि धरान ए ल, पाहुनाहरूलाई स्वागत हो।
जाडो काठ कि? स्वागत त हाम्रो धरानमा यस्तो
खोलामा स्वागत होइन?
अरबको के भन्छ सोफामा यस्तै हो।
यो धेरै राम्रो। हामी जस्तो युथलाई पनि एउटा प्रोत्साहन मिलिरहेको थियो, त्यही भएर हाम्रो निस्किने बेला नै प्लान चाहिँ थियो
अब
धरानमा निस्किने, मेयरलाई भेट्ने।
एकदम एकदम ठिकै छ। अब धरान आइपुगेर पनि यति घुम्न आएन भने त गाह्रो पऱ्यो नि होइन? डाइलग पाएपछि लेखेर पुरै।
भनेपछि श्रमदान स्थल खोज्नु चाहिँ निकै समय लाग्यो।
उता डाँडाबाट देखेको, अब सोध्दै सोध्दै बाटो थाहा थिएन।
होइन, यसपालि
भालु खोला भन्ने फेरि माथि रहेछ भालु खोला चाहिँ।
माथि छ।
अनि त्यहाँ माथि गयो, जति माथि जान्छ झन् झन्
ओर्लिने ठाउँै छैन।
यो माथिको भालु खोला चाहिँ बच्चा हो कि यो चाहिँ अङ्कल हो? यहाँ एउटा ठाउँ थाहा भएन भने गाह्रो हुन्छ जान्न। हामीलाई पनि अन्तै गयो भने कतिपय ठाउँहरू नयाँ ठाउँमा कति गाह्रो हुन्छ, गाह्रो हुन्छ। यो लिम्बू चाहिँ अप्ठ्यारो नमानिकन है, आज पानी पऱ्यो, घाम भएको आज मजा आउँछ। ए ऊ यहाँ त्यो हामी
खाजा खाने समय।
राम्रो बाटो संरक्षण गर्नु जरुरी रहेछ।
कमान सिंहले अहिले खाजा खाएको होइन?
होइन, मैले खाजा खाएको होइन, पाउरोटी मात्रै खाएको।
पाउरोटी खाएको पनि होइन, मुखमा मात्रै हालेको।
खाजा खाएको होइन, पाउरोटी।
अरे यताबाट ट्र्याक्टर यो त होइन होला नि त।
यो अर्कै होला हौ ट्र्याक्टर, यो हाम्रो होइन।
एक ट्र्याक्टर यसलाई पनि लोड गरिदिनु पर्छ क्या मेरो त धनीहरू। चिसो आएको
भरे जिउ बच्ने त होइन, ठङ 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 गरेर।
अझै आउँदैछ ट्र्याक्टर, आउँदैछ दाइ।
मजा आयो। अब जाँदा 5 4 5वटा आयो। कतिवटा छ? 14 भयो भने अब 5 आयो भने 19 हुन्छ। पुरा मान्छे गयो।
ल, यसरी पानीले भिजाउँदै ब्रेड खाँदै हुनुहुन्छ, पानीले भिजायो खायो। उहाँको सिस्टम चाहिँ राम्रो रहेछ।
यो भोजन होइन, भोक मिठो हो क्या।
शब्दमा पनि आयो होला है,
अहिले भनेको पानी लाउँदै भएको गम्दै फेरि उहाँले ढुङ्गा पनि यत्रो यत्रो उचाल्ने फेरि उहाँ हो नि,
आयो होला।
उहाँ हो।
यो स्पोर्टको सबैभन्दा ठुल्ठुलो ढुङ्गा बोक्ने नै उहाँ हो क्या।
अझ हाम्रो उदय दाइ पनि आउनु भएको थियो, फर्किनु भएको छैन। उहाँ पनि ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्छ। यस्तो अवस्था छ, कोही छाता ओढिरहनु भएको छ भने कोही चाहिँ पुरै भिजेर हेर्नु होला उहाँको यतापट्टि।
यहाँ तुम्बा दाइको अलिक केही छैन, चिया छ अनि तर बनाउनै अल्छी लाग्छ, बुढी छैन।
मासु चाउमिन खाएर हामीलाई
चटपटी बनाइदेऊ न त, मेरो चटपटी पनि बनाउँदिनँ म त।
बुढी छैन, बुढी छैन। चटपटे चिया भनेको छोरा मान्छेले त्यति बनाउँदैन, किनभने बनाउँछ।
बरा जिल्लाबाट आउनुभयो है?
बाह्र।
भाइ मेरो फेरि मोबाइल श्रमदान गरिरहेछौँ हामी त ढुङ्गा बोकेको।
ए यहाँ रहेछ अलिकति ढुङ्गा होइन,
ए ट्र्याक्टर आइपुग्यो।
जुत्ता चाहिँ कहाँ गयो? ट्र्याक्टर आइपुग्यो अनि बोल्नु नि थाल्नु।
यो तपाईँको हो? बारा जिल्लाबाट उहाँ युवा साथीहरू आउनु भएको छ श्रमदानको लागि।
मेयर साहबलाई भेट्नु आउनुभएको किन मेयर साहब
भेटघाट साथै श्रमदानमा पनि जोडिनको लागि।
पहिला पनि भेट्नुभयो मेयर साहबलाई? आज देख्नुभयो नि है?
आज लाइभ देखेँ।
ए कस्तो युट्युबमा जस्तो थियो त्यस्तै भेट्नुभयो? अब भाइहरूले नि अब भाइहरूले नि अलिअलि ढुङ्गा बोकेर गइदिने एकछिन पनि है।
उहाँ यस्तो बगरमा खाली खुट्टा हेर्नु न।
भाइको नाम चाहिँ के हो? तामाङ। भाइको?
मेरो अनिल तामाङ।
भाइको?
मेरो चाहिँ विनय तामाङ।
भाइको? भाइहरू चाहिँ निजगढबाट आउनुभएको रहेछ। यहाँ हाम्रो श्रमदान स्थलमा आइपुग्नु हो।
के अरे?
तपाईँ कति साले?
म 45।
हामीले
ल दियो यहाँको स्वागत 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 तपाईँहरूलाई।
बडा निजगढबाट आउनु भएको भाइहरू।
स्वागत। उहाँहरू त बाह्रबाट
बाह्रबाट आउनुभयो है उहाँहरू।
ऊ चाहिँ सँगसँग हो,
उहाँ चाहिँ बाह्रबाट आउनुभएको,
बाह्रबाट आएर चाहिँ श्रमदान।
ढुङ्गा लगाउँदै हुनुहुन्छ। बाह्रबाट आउनु यहाँको स्वागत नै ढुङ्गा हो।
मेयर ल।
छैन हाम्रो साथीहरूले, निकै ठुलो पानी आइरहेछ अहिले।
ओहो,
ओहो हेर्नुहोस् त पानी तर कुदै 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 छ।
छिनमै
ल है बिस्तारै पानी आयो है, ल है ल पानी आयो।
आयो है।
मेयर साहब कहाँ हुनुहुन्छ? ढुङ्गामा पो सुतिरहेको छ अरे त।
खै होइन,
पानी आउँदाखेरि त अहिले काम गरेछ झमझम झमझम। अहिले हामी चाहिँ पानी परिरहेछ धमाधम। यहाँ मेयर साहब ढुङ्गा उचाल्दै हुनुहुन्छ अहिले यसरी। अलिकति यता ल्याउनु है राजकुमार।
कसो त यो छाता त किन ठुलो भयो?
तेरिका
छड्के छ क्या यसरी हो।
ल हेर्नुहोस् है।
ल यो एकछिन बोकौँ त मेरो पनि यसरी। ल
ल अहिले चाहिँ यहाँ पानी धमाधम परिरहेछ र पनि हाम्रो श्रमदाताहरू चाहिँ
छाता ओढेर हेर्नु त डान्स गर्दै हुनुहुन्छ। यस्तो छ है अवस्था। यो चाहिँ पानी डान्स हो, पानी डान्स। ल यस्तो अवस्था छ है। श्रमदान यसरी गर्दै हुनुहुन्छ उहाँहरू टेम्पूको वरिपरि यता तल
मेरो यहाँ
पानी परिरहेछ, खाली खुट्टा यस्तो बगरमा उहाँ काम गर्दै हुनुहुन्छ।
ल मेयर साहब यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ है अहिले। त्यो पनि खाली खुट्टा रहेछ। ओहो स्वाइँ स्वाइँ स्वाइँ। त्यो ढुङ्गा पनि अनि हल्लाउनु भयो यार
ल फेरि पानी पर्ने सुरु भइसकेको छ
पानी।
अझै। यस्तो पुरै भिज्नु भएको छ आज, विशेष पानी परेको परेकै छ। परेकै कारणले यो खोलामा चाहिँ सर्दु खोलामा यस्तो पानी बगिरहेको छ। निकै गजबले पानी पर्यो आज बिहानदेखि। यो ढुङ्गा आइपुग्यो। यो चाहिँ परबाट ल्याइएको ढुङ्गा हो, विशेष यो प्रोटेक्सन वाल लाउनको लागि। ल दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ तपाईँहरूले, आजको पानी यसरी परेको कारणले यहाँ सर्दो खोलाको अवस्था निकै ठुलो खोला बगिरहेको छ। यतापट्टि सचेत धराने समूहको रक गार्डन, यही रक गार्डनलाई सुरक्षित गर्नको लागि आज परबाट ढुङ्गा ल्याइँदैछ। यो श्रम संस्कृति पार्कको यो नर्सरी र यतापट्टि सचेत धराने समूहको रक गार्डनलाई यो बाढी आएसँगै यसलाई असर अथवा यहाँनिर क्षति हुने कारणले पनि परबाट ढुङ्गा ल्याएर प्रोटेक्सन वाल लगाइँदैछ। यो माथि लगाइन्छ भने आउने साल चाहिँ यसरी यता ठ्याक्कै वाल उठाउनु भएको छ, त्यसरी नै वाल उठाउने जानकारी दिनुभएको छ दर्शक महानुभावहरू। निकै ठुलो खोला बगिरहेको अवस्था हो। ल ओहो यस्तो छ। विशेष धरानमा चाहिँ अब खानेपानीको खासै समस्या नहोला। यसरी पानी पर्न थालिसकेकोले यहाँनिर खोला नाला बग्नु सुरु गरिसकेको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।